पार्टीको रूपमा घोषणा गरेका छौँ। अघि कमरेड विष्णु पौडेलले भने जस्तै यही मञ्चबाट मैले तपाईहरुले थाहा पाइराखेको मितिमा चाहिँ पार्टी एकताको घोषणा हुने छैन, थाहा नपाएको मितिमा हेर्नु होला घोषणा हुन्छ। आज त्यसरी नै हामीले पार्टी एकताको घोषणा गरेका छौँ। मैले यो एकताको सन्दर्भमा बिहान मात्रै पनि भनेको थिएँ, यस्तो एउटा ऐतिहासिक दिन ज्येष्ठ 3 गते पर्न आएको छ, कमरेड मदन भण्डारीको अवसान भएको दिन। कमरेड मदन भण्डारी र जीवराज आश्रितलाई विशेष रूपले श्रद्धा व्यक्त गर्ने दिन। म यो एकता घोषणा कार्यक्रममा पनि कमरेड मदन भण्डारी, जीवराज आश्रितप्रति श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु र म एकचोटि फेरि गर्व व्यक्त गर्न चाहन्छु। म पार्टीको अध्यक्षको हैसियतले हिजो दुईटा अध्यक्षको बीचमा छलफल गर्दा भोलि नै एकताको घोषणा गरौँ, ज्येष्ठ 3 गते नै गरौँ भनेर प्रस्ताव गर्ने गौरव पनि मलाई प्राप्त भएको कुरा म फेरि एकचोटि स्मरण गर्न चाहन्छु। र आज यो ऐतिहासिक एकता घोषणा सभामा हिजोको महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनहरूमा शहादत प्राप्त गर्ने सम्पूर्ण अमर शहीदहरू, बेपत्ता योद्धाहरू सबैप्रति हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। सबै युद्ध र आन्दोलनमा घाइते भएका सबै सहयोद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यो आज मलाई चाहिँ कसरी यो एकताको महत्त्वलाई अभिव्यक्त गर्ने भन्ने मलाई शब्दको दुःख भए जस्तो महसुस भएको छ। यो यति धेरै बहुआयामिक छ। नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको विकासको चाहना, समृद्धिको चाहनालाई सम्बोधन गर्नको निम्ति नेपाली कम्युनिस्ट आन्दोलनको विचार, सिद्धान्त, दर्शनमा अझ बढी परिमार्जन गर्नको निम्ति एउटा ठुलो बहस मार्फत विचारलाई विकसित गर्नको निम्ति नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक आन्दोलन मात्रै होइन, अन्तर्राष्ट्रिय वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने दृष्टिले र अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालबाट एउटा नयाँ सन्देश स्थिरताको, विकासको र सुशासनको हामी दिन सक्छौँ भन्ने एउटा नयाँ सन्देश दिने दृष्टिकोणले पनि यो एकता अर्थपूर्ण छ, बहुआयामिक छ। मलाई आज यो एकताको घोषणामा दुई चार शब्द राख्दै गर्दा 46 सालको ऐतिहासिक जनआन्दोलन, त्यो जनआन्दोलनले एउटा नयाँ परिस्थिति सिर्जना गर्यो। त्यसले सामन्तवादका विरुद्ध, निरङ्कुशताका विरुद्ध सबै लोकतान्त्रिक र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आउनु पर्दछ भन्ने मान्यतालाई त्यसले स्थापित गर्यो। जसरी हामीले निरङ्कुश तन्त्रका विरुद्ध त्यति बेला संयुक्त आन्दोलनमा हामी सहभागी भयौँ र आम जनताको चाहना अनुसार, आम जनताको भावना अनुसार, किनकि जनता छिटोभन्दा छिटो निरङ्कुश तन्त्रका विरुद्ध सबै राजनीतिक शक्तिहरू एक ठाउँमा जुटुन्, सबै लोकतान्त्रिक शक्तिहरू, सबै वामपन्थी र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा जुटुन् भन्ने नेपाली जनताको लामो समयदेखिको चाहना थियो। तर दुर्भाग्य कम्युनिस्ट आन्दोलन विभाजित थियो र अनि लोकतान्त्रिक शक्तिहरू सबै शक्तिहरूको बीचमा एकअर्कामा निकै ठुलो वैमनस्यता थियो। चाहना राजनैतिक नेतृत्वको दिमागभित्र बिस्तारै घर गर्दै गएर त्यसले एउटा एकीकृत ऐतिहासिक जनआन्दोलनको रूप लियो। म यो प्रसङ्ग संक्षिप्तमा मात्रै कोट्याउँदैछु।